कालेबुङमा लेप्चा भाषा शिक्षकहरूको अनिश्चितकालीन धरना सुरु। कालेबुङमा लेप्चा भाषा शिक्षकहरूले आफ्ना प्रमुख मागहरू अघि सार्दै अनिश्चितकालीन धरना सुरु गरेका छन्। उनीहरूले कलेज तहसम्म लेप्चा भाषा पठन पाठनको व्यवस्था मिलाउनु पर्ने र शिक्षकहरूको वेतन वृद्धि तत्काल लागू गर्नुपर्ने माग राखेका छन्। धरनाबारे जानकारी दिँदै शिक्षक सुर्जिमित लेप्चाले माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताए। धरनास्थलमा शिक्षकहरूको बाक्लो उपस्थिति रहेको छ। आन्दोलनकारीहरूले लेप्चा भाषा केवल प्राथमिक तहमा सीमित राख्नु अन्याय भएको भन्दै उच्च शिक्षामा पनि समान अवसर दिनुपर्ने धारणा व्यक्त गरेका छन्। साथै न्यून पारिश्रमिकका कारण जीवनयापन कठिन भएको गुनासो पनि राखिएको छ। स्थानीय समाजसेवी र भाषाप्रेमीहरूले आन्दोलनलाई समर्थन गर्दै भाषा संरक्षण र प्रोत्साहन राज्य सरकारको जिम्मेवारी भएको औल्याएका छन्। अहिलेसम्म शान्तिपूर्ण ढंगले जारी धरनाले आगामी दिनमा कालेबुङको शैक्षिक तथा सामाजिक वातावरणमा असर पार्ने अनुमान गरिएको छ।
पाएको छैन, त्यो हामी दुखेको छ। त्यो पनि सरकार समक्ष हामी यो आवाज पुर्याउँछौँ। अनि हाम्रो एउटा दुखेसो के छ, भारत स्वतन्त्र भएको अहिले 79 वर्ष पुग्यो, 79 इयर्स पुगिसक्यो, र पनि हाम्रो भाषाले अझै पनि यो थिचोमिचोमा बसिरहनु परेको छ। त्यसैले त आज हाम्रो आह्वान के छ, हामी यतिजना छौँ, हाम्रो जोडिँदै जान्छ साथीहरू। कति स्कुलमा इक्जाम भएको कारण आउनु सकेको छैन, उहाँले हेडमास्टरहरूले उहाँहरूलाई इक्जाम सकेर जानु भन्नुभएको छ, आउँछ र हेडमास्टरले हामीलाई छुट्टी दिएको छ, अरूको चाहिँ इक्जाम सकेर जानु भनेर उहाँहरूको अनुमति नभएको कारण चाहिँ उहाँहरू आउनु सकेको छैन, आउनुहुन्छ। र हाम्रो जुन आह्वान छ, हामी फर्स्ट आफ्नो जाति बाँच्नुपर्छ, त्यसपछि हामी आफ्नो भाषा बाँच्नुपर्छ, त्यसपछि हामीले जुन यो हामीले पाउँदै गरेको अनोरियम हाम्रो असल प्रकारले हामी पाउनुपर्छ। हामी सरकारसँग पनि यही आह्वान छ।